कसरी मतदान गर्ने भन्ने सिकाउने कुरामा मतदाता शिक्षाको अहम भूमिका रहने हुँदा अहिले आयोगमा नै सूचना सम्प्रेषण समन्वय इकाइ हामीले केन्द्रलाई स्थापना गरेका छौँ, जसले चाहिँ तीनवटा विभाग त्यो अन्तर्गत रहेको छ, जसमध्ये सूचना सदाचार केन्द्र, अर्को प्रेस अफिस र मतदाता शिक्षा आफै इकाइ त्यहाँ रहेको छ केन्द्र। र यो सूचना सम्प्रेषण इकाइले नै, EIDC ले नै यो सबै कुराको व्यवस्थापन गर्ने गर्दछ। एउटा म यो यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसैले नै मतदाता शिक्षाका हरेक मेटरहरूलाई उत्पादन गर्ने, प्रसारण गर्ने, वितरण गर्ने कामहरू यो इकाइबाट गर्ने गर्दछ। भर्खरै मात्र पनि यहाँले थाहा पाइसक्नु भएको छ, हामीले स्वयंसेविका महिलाहरूले 3 गते, फागुनको 3 गतेदेखि अब 17 गतेसम्म उहाँले 15 दिनको लागि हामीले उहाँहरूलाई नियुक्त गरेका छौँ र घर दैलोमा गएर उहाँले मतदाता शिक्षा दिइआइराख्नु भएको छ। अझ यति मात्र होइन, मैले यहाँलाई अर्को एउटा जानकारी गराउँछु। विभिन्न भाषाहरूमा उहाँले आफ्नो भाषाहरूमा पनि उहाँलाई बुझाउनु भएको छ। हामीले त्यो यहाँले पनि त्यो भिडियोहरू, क्लिपहरू देखिरहनु भएको छ। आफ्नो मातृभाषा, लोकल भाषामा पनि उहाँले मतदाता शिक्षा प्रदान गर्दै आउनु भएको छ। सो अनुसारले पनि हामीले के देखेका छौँ भने घर घरमा अहिले मतदाता शिक्षा पुगेको अवस्था चाहिँ रहेको छ। यसकारणले हामीले मतदाता शिक्षा यसपालि प्रभावकारी ढङ्गले अगाडि बढेको छ भन्ने कुरा आयोगमा एकदमै विश्वस्त रहेको छ।